Hello everyone. It's good to be back. It's Wednesday and Wednesday is fun day. है, अनि thank you मेरो श्रीमानलाई आराधनामा डोर्याउनु भएको निम्ति। तपाईँहरू कस्तो हुनुहुन्छ? यस्तो थम्स अप दिनुहोस् न, सबैजनाले इमोजी दिनुभए पनि हुन्छ, किनकि हामी भर्चुअली यसरी उयो गरिरहेका छौँ है। So are we all happy today? हामी सबैजना खुसी छौँ? के तपाईँहरूलाई थाहा छ खुसी हृदयले के गर्छ भनेर थाहा छ तपाईँलाई? Do you know what happy heart does? Happy heart gives thanks to the Lord है। जब खुसी हुँदछ हाम्रो खुसी हृदयले चाहिँ परमेश्वरलाई चाहिँ धन्यवाद दिँदछ। अनि today I am going to talk about gratitude है। म आज चाहिँ कृतज्ञताको विषयमा चाहिँ केही कुराहरू चाहिँ गर्न चाहन्छु है। डिक्सनरी विकिपिडियामा चाहिँ मैले ग्रेटिट्युड भनेर मिनिङ हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि the quality of being thankful, readiness to show appreciation for and to return kindness है। के भनेछ भन्दाखेरि तपाईँ धन्यवादी हुनुहुन्छ भनेर कसैलाई तपाईँले देखाउनुहुन्छ अनि कसैलाई देखाएको बापत तपाईँले चाहिँ तपाईँले रिटर्नमा कोही व्यक्तिको हुन्छ नि दया पाउनुहुन्छ अरे के, अनि त्यसलाई चाहिँ कृतज्ञता भनिन्छ के। अनि जब हामीले हुन्छ नि यहाँ एउटा कुरामा मलाई फोकस गर्नु मन लाग्यो होइन, टु रिटर्न काइन्डनेस भनेर भनेको छ के। जब हामीले परमेश्वरलाई धन्यवाद चढाउँदछौँ तब परमेश्वरले पनि हामीलाई चाहिँ रिटर्न दिनुहुन्छ के, उहाँले पनि हामीलाई चाहिँ फिर्ता दिनुहुन्छ नि। त्यो हो उहाँको अनुग्रह, त्यो हो उहाँको कृपा, त्यो हो उहाँको हुन्छ नि उहाँको ग्रेस एन्ड एभ्रिथिङ है। तपाईँहरू कति धन्यवादी हुनुहुन्छ? How often are you thankful? तपाईँहरूले कहिले कहिले चाहिँ धन्यवाद चढाउनुहुन्छ? Do you thank Lord when you wake up in the morning? तपाईँले के परमेश्वरलाई धन्यवाद चढाउनुहुन्छ जब बिहान उठ्नुहुन्छ? Do you? Okay, so we all do है। And it's very important being a believer to give thanks to the Lord for who he is है। उहाँ जो हुनुहुन्छ त्यसको लागि चाहिँ हामीले उहाँलाई चाहिँ धन्यवाद दिनु चाहिँ एकदमै आवश्यक छ। उहाँलाई चाहिँ हाम्रो कृतज्ञता चढाउनु चाहिँ एकदमै आवश्यक छ है। अनि के तपाईँले आफ्नो वरिपरि हेर्नु भएको छ अनि प्रभुको यो सबै सृष्टिहरूलाई देखेर तपाईँ आश्चर्यचकित भएर उहाँलाई कहिले धन्यवाद दिनुभएको छ? I am sure we all have है, we all have done that. म like we all have watched our surroundings and we all have thanked Lord for that. And what I believe is gratitude is a weapon of a believer है। धन्यवादी हृदय चाहिँ हामी विश्वासीहरूको लागि चाहिँ एउटा हतियार जस्तै हो। Whenever we practice giving gratitude or whenever we practice being thankful, the reward for that is joy है। अनि त्यसको हुन्छ नि त्यसको परिणाम भनेको चाहिँ के हो त? आनन्द हो, शान्ति हो, परमेश्वरको जोय है। The reward for gratitude is joy. I believe that है। म चाहिँ त्यो विश्वास गर्दछु। जब जब हामीले धन्यवाद चढाउँदछौँ परमेश्वरले चाहिँ उहाँको आनन्द र शान्तिले चाहिँ हामीलाई भर्नुहुँदछ है। फिलिपी 4:6 म पढ्न चाहन्छु अनि यो चाहिँ टिपिटीमा लेखेको छ अनि म यसलाई नै नेपालीमा फेरि उल्था गर्छु है। Don't be pulled in different directions or worried about a thing. Be saturated in prayers throughout each day, offering your faith-filled requests before God with overflowing gratitude. Tell him every detail of your life भनेको छ है। अनि don't be pulled in different directions भनेर यहाँ जुन भनेको छ नि त्यसमा भन्न खोजेको चाहिँ के भन्दाखेरि be focused in God है। अनि अरू ट्रान्सलेसनमा चाहिँ हामीले हेर्ने हो भने चाहिँ के भन्छ भन्दाखेरि केही कुरामा चिन्तित नहौ भनेर चाहिँ भनेको छ कि do not worry भनेर भनेको छ नि। यो ट्रान्सलेसनमा चाहिँ हामीले हेर्छौँ भने चाहिँ do not be pulled in different direction, यताउति भड्केर चाहिँ नहिँड भनेर चाहिँ भनेको छ है। Be saturated in prayer each day भनेर भनेको छ। हामी प्रार्थनामा चाहिँ हरेक दिन चाहिँ के हुनु आवश्यक छ त? नयाँ हुनु चाहिँ आवश्यक छ है। अनि offer your faith filled request with overflowing gratitude भनेर भनेको चाहिँ हामीले यत्तिकै धन्यवादी हाम्रो प्रार्थनाका विषयहरू परमेश्वरलाई चढाउने होइन, तर विश्वास सहितको भनेर भने चाहिँ फेथ फिल्ड भन्ने छ। हामी चाहिँ फेथ फिल्ड रिक्वेस्ट अनि विथ ग्रेटिट्युड, हाम्रो धन्यवादी हृदयले चाहिँ हामीले चाहिँ चढाउनु पर्दछ है। अनि परमेश्वरसँग चाहिँ हामीले चाहिँ हरेक कुराहरू चाहिँ सेयर गर्ने बानी चाहिँ हामीले बसाल्नु पर्दछ। अनि that is how we get connected to God है। त्यसरी नै हामीले चाहिँ परमेश्वरसँग चाहिँ अझै हाम्रो सम्बन्धलाई चाहिँ गहिरो बनाउन सक्दछौँ। अनि it is very important in our life to see each and every details of God and see his goodness, see his faithfulness हुन्छ नि। परमेश्वरको हरेक एट्रिब्युट्सलाई चाहिँ हामीले जान्नु चाहिँ एकदम आवश्यक छ कि उहाँ कस्तो हुनुहुन्छ। उहाँ प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ रिसाउनमा, क्रोध गर्नमा ढिला परमेश्वर हुनुहुन्छ है। उहाँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ, उहाँ चङ्गाइ गर्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरको चाहिँ धेरै एट्रिब्युट्सहरू छ अनि we need to understand that है। अनि he is faithful भन्ने कुरालाई पनि हामीले चाहिँ बुझ्नु एकदमै आवश्यक छ। अनि when we understand that, we give thanks from our heart. अनि कसैले तपाईँलाई धन्यवाद भन है भनेको भरमा धन्यवाद दियो भने त मुखबाट धन्यवाद निस्केको मात्रै त हुन्छ नि है, तर तपाईँको हृदयमा धन्यवाद छैन भने त्यो कुनै अर्थ छ त? छैन। सो धन्यवादी हुने भन्ने कुरा चाहिँ हृदयबाट आउँदछ। तपाईँले जब जान्नुहुन्छ परमेश्वर को हुनुहुन्छ भनेर, अनि त्यसपछि चाहिँ तपाईँको हृदयबाट चाहिँ ती धन्यवादका कुराहरू आउँदछ है। अनि हामीले यो कुरा जान्नु आवश्यक छ कि परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जसले चाहिँ हामीलाई चाहिँ हाम्रो वास्ता गर्नुहुन्छ। He is God who cares for us है। अनि परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ जसले चाहिँ हाम्रो वास्ता अनि फिक्री गर्नुहुँदछ। अनि परमेश्वरको इच्छा हाम्रो लागि भनेको चाहिँ के हो भन्दाखेरि हामीलाई शान्ति दिने, अनि हामीलाई छुटकारा दिने, हामीलाई जीवन दिने, अनि त्यसपछि हामी स्वस्थ होस् भन्ने उहाँको इच्छा छ। अनि हामी चाहिँ सधैँ धन्यवादी होस् भन्ने पनि उहाँको इच्छा छ। His will for us are to have peace, freedom, life, health and even thankful heart है। God wants that. परमेश्वरले चाहिँ त्यो चाहनु हुँदछ है। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ we have to practice being thankful. हामीले चाहिँ यो अभ्यास गर्नै पर्दछ, धन्यवादी हुने अभ्यास चाहिँ हामीले चाहिँ गर्नै पर्दछ है। अनि यङ पिपल, म तपाईँहरूलाई के एन्करेज गर्न चाहन्छु यो समयमा भन्दाखेरि तपाईँहरूले चाहिँ हरेक अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गर्नुहोस्। जब जब तपाईँ थ्याङ्कफुल हुन सक्नुहुन्छ, ती सबै अपर्च्युनिटीलाई चाहिँ तपाईँले ग्र्याब गर्नुहोस् है। अनि जब जब तपाईँले अपर्च्युनिटी पाउनुहुन्छ, परमेश्वरलाई महिमा दिनुहोस्। हुनसक्छ तपाईँले प्रार्थना गर्नुभएको सानो कुरा तपाईँले पाउनुभयो। अघि सुगिमले सेयर गर्दै थियो नि, मैले प्रार्थना गरेँ अनुसार मलाई प्रभुले पाउनुहोस्, गिभ thanks हुन्छ नि। तपाईँले सानो कुराको लागि प्रार्थना गर्दै हुनुहुन्थ्यो होला, प्रभु मलाई एउटा लुगा किन्नु परिरहेको छैन, कसैले आएर तपाईँलाई लुगा गिफ्ट दिन्छ भने गिभ thanks to lord, किनकि परमेश्वरले त परमेश्वर तपाईँलाई जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। अनि हरेक अपर्च्युनिटीलाई चाहिँ हामीले ग्र्याब गर्नुपर्छ, धन्यवादी हुने अपर्च्युनिटीलाई चाहिँ हामीले ग्र्याब गर्नु पर्दछ है। Sometimes we get so much deeper into our situation, we stop seeing good things and start murmuring about the situation instead of giving thanks. अनि कहिलेकाहीँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि वरिपरिको सिचुएसनलाई हेर्छौँ, ए केही कुरा ठिक भएको छैन, मेरै जिन्दगीमा मात्र किन यस्तो हुन्छ भनेर हामी सोचेर बस्छौँ है। अनि त्यो हुन थालेपछि चाहिँ के हुन्छ भन्दाखेरि हामी धन्यवादी हृदय हामीमा हुनुको साटो हामी चाहिँ गनगनको हृदयलाई चाहिँ हामीले त्यो ह्याबिट चाहिँ बिल्डअप गर्छौँ। किन जब हामीले गनगन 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 गर्न थाल्छौँ नि, त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि हामीले पाउनुपर्ने आशिषहरू के हुन्छ त सबै रोकिँदछ। त्यो भएको भएर चाहिँ हामीले चाहिँ सिचुएसनमा एकदम डिप भएर जाने होइन, तर परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरामा चाहिँ एकदम डिपली हामी चाहिँ रुटेड हुनु आवश्यक छ। परमेश्वरको वचनमा चाहिँ हामी रुटेड हुनु आवश्यक छ। नि जब हामी त्यो हुँदछौँ अनि हामीलाई चाहिँ परमेश्वरले शक्ति दिनुहुँदछ है। परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ जसले चाहिँ हामीलाई चाहिँ के दिनुहुन्छ त, शक्ति दिनुहुन्छ है। अनि उहाँमा नै हामीले चाहिँ सबै कुरा गर्न सक्छौँ। त्यस्तो परमेश्वरको चाहिँ हामी प्रशंसा गर्दछौँ, त्यस्तो परमेश्वरलाई चाहिँ हामी पुज्दछौँ है। अनि जब हामी गनगनहरू गर्न थाल्दछौँ अनि त्यसले चाहिँ के गर्दछ भन्दाखेरि हाम्रो परमेश्वरसँगको सम्बन्धलाई पनि एकदमै कमजोर बनाइदिँदछ। When we start murmuring, wow, the result will be like the relationship with God, our relationship with God will be weaker and weaker when we start murmuring है। हामी गनगन गर्न थाल्यो भने चाहिँ त्यस्तो हुँदछ। अनि हामीले चाहिँ यो कुरालाई चाहिँ एउटा के भनेर सोच्नु पर्दछ भन्दाखेरि चाहिँ यो त शैतानको चाल हो।
त्यो कारणले गर्दाखेरि त म केही कुरामा धन्यवाद दिन सकिरहेको छैन नि त है। हामीले यो कुरालाई चाहिँ ध्यान दिनुपर्दछ that enemy comes to steal, kill and destroy us. शैतान त के गर्न आउँछ त? हामीलाई चोर्न, हामीलाई चोर्नलाई, नाश के अरे मार्न अनि नाश पार्न आउँदछ, हाम्रो जीवनलाई सत्यानाश पार्न आउँदछ है। अनि त्यो कुरालाई चाहिँ हामीले बुझ्नु पर्दछ कि परमेश्वर चाहिँ आउनुभयो हामीलाई के गर्नको निम्ति त? अनन्त जीवन दिनको निम्ति चाहिँ उहाँ आउनुभयो है। अनि त्यो पनि थोरै मात्रामा होइन, प्रशस्त मात्रामा हामीलाई जीवन दिनलाई चाहिँ येशू ख्रिस्ट चाहिँ आउनुभयो। अनि हामीले चाहिँ यो कुरामा चाहिँ हामी एकदम दृढ भएर चाहिँ हामी चाहिँ अगाडि बढ्नु पर्दछ है। अनि त्यसपछि परमेश्वरले त्यति मात्र नभएर चाहिँ हामीलाई आशा दिनुहुन्छ अनि वचनले भने जस्तै हामीलाई चाहिँ भविष्य चाहिँ उहाँले दिनुहुन्छ है। अनि म एउटा खण्ड पढ्न चाहन्छु, भजन सङ्ग्रह 100को 4 र 5 म पढ्न चाहन्छु। यो पनि म टिपिटी ट्रान्सलेसनबाटै पढ्न चाहन्छु अनि म फेरि पनि नेपालीमा चाहिँ म तपाईँहरूलाई उल्था गर्नेछु। Enter with the password thank you. Make yourselves at home, talking praise, thank him, worship him, for God is sheer beauty, all generous in love, loyal always and forever. अनि यहाँ चाहिँ के भनेको छ भन्दाखेरि thank you भन्ने जुन शब्द छ नि, धन्यवाद भन्ने जुन शब्द छ नि, त्यो चाहिँ एउटा पासवर्ड जस्तै गरेर लिएर आऊ भनेको छ कि। अनि यसबाट पनि हामी बुझ्न सक्छौँ कि धन्यवाद दिनु भनेको चाहिँ कति इम्पोर्टेन्ट छ है। इभन परमेश्वरको अगाडि जान पनि हामीले पासवर्ड के लिएर जानुपर्ने रहेछ त? Thank you भनेर चाहिँ त्यो पासवर्ड लिएर चाहिँ हामी जानुपर्ने रहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ just thank him and worship him है। उहाँलाई चाहिँ धन्यवाद दिनुहोस्, उहाँको आराधना गर्नुहोस्। अनि उहाँ चाहिँ के होइन, तर उहाँ चाहिँ एकदमै सुन्दर हुनुहुन्छ भने चाहिँ सियर ब्युटी भनेर भनेको छ। उहाँ चाहिँ त्यस्तो हुनुहुन्छ है। अनि त्यसपछि he is generous in love. उहाँ चाहिँ प्रेममा एकदम प्रेम गर्ने व्यक्ति हुनुहुन्छ। He is generous in love अनि he is loyal, he is faithful and he keeps his promises through all the generation, always and forever भनेर भनेको छ। अरू ट्रान्सलेसनमा तपाईँहरूले हेर्नुभयो भने चाहिँ अल the generation भनेको छ। उहाँ चाहिँ पुस्तौँ पुस्तासम्म चाहिँ एकदमै विश्वासयोग्य हुनुहुन्छ है। त्यही भएर चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ धन्यवाद चढाउनु चाहिँ एकदम महत्त्वपूर्ण छ। अनि परमेश्वरलाई धन्यवाद दिने कुरा मात्र होइन, तर बिइङ इन this world है, हामी व्यक्तिहरूसँग कतिको धन्यवादी हुन्छौँ है। सोच्नुहोस्, तपाईँलाई कसैले एउटा, म लुगै भन्छु है फेरि, होइन घडी भन्छु ल, तपाईँलाई कसैले एउटा घडी दियो अरे होइन, अनि तपाईँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि के अरे, ए यस्तो सस्तो किनेर ल्याइदिएको रहेछ, त्यसले त मलाई अझ महँगो ल्याउन सक्थ्यो नि भनेर चाहिँ तपाईँ भन्नुहुन्छ अरे कि। When someone gives you watch and you start complaining that okay, he was capable of bringing me more expensive watch but he didn't भनेर चाहिँ तपाईँ भन्न थाल्नुहुन्छ अरे कि। अनि त्यसमा चाहिँ के देख्छ भन्दाखेरि तपाईँको हृदय देख्यो नि त त्यहाँनिर त, तपाईँले त्यो उसले दिएको कुरालाई धन्यवाद सहित तपाईँले धन्यवादी हृदयले एक्सेप्ट गर्नुभयो त, गर्नु भएन नि त होइन। त्यसले चाहिँ तपाईँको हृदयमा चाहिँ तितोपनालाई चाहिँ उत्पन्न गराउँदछ है। It brings bitterness in your heart. So we need to avoid those kind of things and we need to start thanking even people है। मानिसहरूलाई पनि धन्यवाद दिने बानी चाहिँ हामीले चाहिँ बसाल्नु पर्दछ। कसैले तपाईँलाई सानो चिज नै किन नदियोस् है, जस्ट गिभ देम thanks. उनीहरूलाई चाहिँ धन्यवाद भनेर चाहिँ तपाईँले भन्नु, सानो चिज भए पनि धन्यवाद भनेर चाहिँ तपाईँहरूले भन्नुहोस् है। अनि जब तपाईँले त्यो बानी बसाल्नु हुँदछ नि, अनि you will start noticing changes in yourself. तपाईँले तपाईँको जीवनमा चाहिँ त्यो परिवर्तन चाहिँ देख्न थाल्नुहुन्छ के। You start becoming happy, तपाईँ खुसी हुन थाल्नुहुँदछ। अनि हुन्छ नि, you start being thankful in every situation. तपाईँ चाहिँ हरेक अवस्थामा चाहिँ धन्यवादी हुन चाहिँ सिक्नु हुँदछ है। अनि it's same with God, he knows what is best for us. अनि परमेश्वरसँग पनि त्यही नै हो, उहाँलाई थाहा छ हाम्रो लागि उत्तम कुरा के हो भनेर। कहिलेकाहीँ हामीले प्रार्थना गरिरहेका हुन्छौँ अनि प्रार्थना गरेको चिज नपुगिरहेको हुन्छ, परमेश्वरले अरू नै केही दिइरहनु भएको हुन्छ। अनि हामी चाहिँ उहाँलाई पनि भन्छौँ होला कि प्रभु ह्या किन यो के भनेर चाहिँ हामी चाहिँ कम्प्लेन गर्छौँ होला उहाँलाई पनि। तर यो कुरालाई चाहिँ हामीले जान्नुपर्छ कि परमेश्वरले चाहिँ हाम्रो निम्ति चाहिँ के सबैभन्दा उत्तम छ, त्यो कुरा चाहिँ उहाँ जान्नुहुँदछ। He knows our heart. हाम्रो हृदय उहाँले जान्नुहुन्छ नि। He knows what is best for us. हाम्रो लागि के सही हो, के ठिक हो भन्ने कुरा चाहिँ परमेश्वर जान्नुहुँदछ है। अनि मैले वचन बाँड्दाखेरि प्रायः यो भन्ने गर्दछु कि "रिजेक्सन is God's protection" भनेर। यो मलाई एकदम मनपर्छ कि यो quote. I don't know who wrote it, but I really like it that rejection is God protection चाहिँ। कहिलेकाहीँ चाहिँ हामीलाई रिजेक्टेड फिल हुन्छ, कहिलेकाहीँ हामीले भनेको चिजहरू हामीले पाइरहेका हुँदैनौँ, तर we need to understand that God has better plan for us. हामीले चाहिँ यो कुरालाई बुझ्नु पर्दछ द्याट परमेश्वरसँग चाहिँ हाम्रो निम्ति अझै उत्तम प्लानहरू चाहिँ छ भनेर चाहिँ हामीले चाहिँ बुझ्नु पर्दछ है। अनि we must be tired waiting, but trust God with gratitude. हामी कहिलेकाहीँ कुर्दा कुर्दा एकदम थाकिसकेको हुन सक्दछौँ है, तर परमेश्वरलाई जब तपाईँले कुर्नु हुँदछ, धन्यवादी हृदयसहित तपाईँले कुर्नुहोस्, अनि तपाईँको विश्वास अझै बढ्दछ, अनि तपाईँ चाहिँ अझै परमेश्वरमा भरोसा गर्न सिक्नु हुँदछ है। तपाईँको सिचुएसन जस्तो सुकै होस्, त्यसमा पनि तपाईँले धन्यवाद धन्यवाद भन्न सिक्नुहोस् के है। अनि खुसी हुँदाखेरि त हामी सबैजनाले धन्यवाद धन्यवाद परमेश्वर भन्दै बसिरहेको हुन्छ है, तर जब तपाईँको सिचुएसन एकदम नराम्रो हुँदछ, जब तपाईँको वरिपरि केही कुराहरू ठिक भइरहेको हुँदैन, त्यति बेला के गर्ने त? त्यति बेला पनि तपाईँहरू चाहिँ, हामीहरू चाहिँ धन्यवादी हुनु चाहिँ एकदम आवश्यक छ है। अनि म तपाईँहरूलाई आज यही उत्साह दिन चाहन्छु कि प्र्याक्टिस ग्रेटिट्युड, कृतज्ञतालाई चाहिँ अभ्यास गर्नुहोस् है। It's not, it might be, it may seem hard है, but when you practice it, it will get easy. यो देख्दाखेरि अलिक गाह्रो देख्न सक्छ, तर जस्तै तपाईँ अभ्यास गर्दै जानुहुन्छ नि, यो चाहिँ बिस्तारै बिस्तारै चाहिँ ठिक हुँदै जाँदछ, बिस्तारै बिस्तारै चाहिँ सहज हुँदै जाँदछ। तपाईँ धन्यवादी हुने, अरू कसैलाई धन्यवाद भन्न चाहिँ सहज हुँदै जाँदछ है। कतिजनालाई चाहिँ कसैलाई thank you भन्न पनि कस्तो गाह्रो हुन्छ कि। I don't know it's with you guys or not, but sometimes it's really hard for us to say thank you है। Thank you भन्न गाह्रो हुन्छ कि। Some people might be doing something for you but you don't feel like saying thank you. किन भन्दाखेरि कहिलेकाहीँ तपाईँको नेचरले गरेर तपाईँले धन्यवाद भन्न सक्नु भइरहेको हुँदैन होला होइन। कहिलेकाहीँ तपाईँ एकदम साई भएको कारणले अथवा कहिलेकाहीँ चाहिँ तपाईँले भन्नु नै हुँदैन होला कि। त्यति बेलामा चाहिँ त्यस्तो सिचुएसनहरूमा पनि जब हामीले धन्यवाद भन्न सिक्दछौँ नि, अनि हाम्रो चाहिँ त्यो ग्रोथ हुँदै जाँदछ, कृतज्ञताको हृदयको ग्रोथ हुँदै जाँदछ है। त्यही भएर हामीले यो कुरालाई बुझ्न आवश्यक छ कि परमेश्वर हामीसँग हुनुहुन्छ है। अनि जब उहाँ हामीसँग हुनुहुन्छ, हाम्रो विरुद्धमा केही कुरा पनि खडा हुन सक्दैन। त्यो भएर हामीले परमेश्वरलाई चाहिँ जहिले पनि धन्यवाद दिनुपर्दछ। हामीले हरेक कुरामा चाहिँ उहाँलाई धन्यवाद दिनुपर्दछ। मैले अघि नै भनिसकेँ, सिचुएसन राम्रो हुँदा पनि मात्र होइन, तर हरेक अवस्थामा, एभ्री सिचुएसनमा चाहिँ परमेश्वरलाई चाहिँ हामीले धन्यवाद भन्नुपर्दछ, उहाँको प्रशंसा गर्नुपर्दछ, उहाँको आराधना गर्नुपर्दछ। हुन्छ, अनि आज चाहिँ यति नै हो है। Thank you.